अहिले चाहिँ हामी लाखे नाचो हेरेर श्रीनगरदेखि निस्किसकेका छौँ चौरङ जिल्लासम्म। स्कुटी चलाउँदैछन् भनेपछि म चाहिँ पछाडि बसिरहेको छु। म सल्यान आएको बेलामा ठ्याक्कै हाम्रो दुःखद घडीको परेको बेला सल्यान आएको थियो। त्यति बेला चाहिँ आजसम्म मैले भ्लग पनि बनाएको थिएन होइन। अनि आज ठ्याक्कै काम परेर श्रीनगर आएको बेला भ्लग नबनाउने भन्दा भन्दै पनि त्यो लाखे नाचोहरू देखेर बनाइदिउँ न त भनेर अब अर्कोचोटि फेरि देख्न पाइन्छ कि पाइन्न होइन। म अहिले सल्यानमा छु अनि सल्यानमा आएको बेलामा यो लाखे नाचोहरू लागिरहेको रहेछ यहाँ। अनि मैले अब धेरै वर्ष पछाडि हेर्दैछु यो लाखे नाचो, त्यही भएर हजुरहरूलाई पनि देखाउँ कि भनेर। लाखे नाचो चाहिँ सल्यान श्रीनगर हो यो। साउनको महिनामा लाखेहरू जात्राहरू धेरै नै हुन्छ सल्यानमा। बाइकलाई छेकिरहनु भएको छ त्यहाँनिर लाखेले गाडीलाई। गाडी आइरहेको थियो, यो गाडीलाई यता पसल ससलहरूमा। गाडी रोकिरहेको छ यतातिर एकजनाले। यता स्कुल पढ्ने गाडीलाई।
हामी लाखे नाचो हेरेर श्रीनगरदेखि निस्किसकेका छौँ चैबाङ जिल्लासम्म। स्कुटी चलाउँदैछौँ भनेपछि हामी पछाडि बसिरहेको छौँ। म सल्यान आएको बेलामा ठ्याक्कै हाम्रो दुःख घरेको परेको बेला सल्यान आएको थियो। त्यति बेला चाहिँ आजसम्म मैले भ्लग पनि बनाएको थिएन होइन। अनि आज ठ्याक्कै काम परेर श्रीनगर आएको बेला भ्लग नबनाउने भन्दा भन्दै पनि लाखे नाचोहरू देखेर बनाइदिउँ न त भनेर अब अर्कोचोटि फेरि देख्न पाइन्छ कि पाइन्न होइन। अनि भनेर यता पनि देखाइदिनु रे क्या। अनि हामी यो चैबाङ जिउलासम्म जाँदैछौँ। हाम्रो चाहिँ दुःख परेको चाहिँ चैबाङ जिउलामा हो। अनि बाटो चाहिँ फिलिली भएछ योभन्दा 2-3 वर्ष अगाडि आउनुभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ लास्टै खतम थियो क्या यताको बाटो। अहिले चाहिँ फिलिली दामी भएको रहेछ, विकास भइरहेछ बिस्तारै बिस्तारै हाम्रो नेपाल पनि। पुरै डब्लु भइरहेछ कपाल काटेर होइन। पाहाडको ठाउँ दामी छ, जन्मभूमि भएर पनि होला मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या।